बोतलबाट ल्याएको त झन् नअट्ला जस्तो छ त साथीहरू। अचार बनाएर पनि सकेँ। अब यति ठुलो बोतल एक बोतल भएको छ यो अचार चाहिँ साथीहरू। अनि कहिले खाइसक्ने हो थाहा छैन, खाने चाहिँ मात्र हामी दुईजना छौँ। ल साथीहरू, यहाँ हाम्रो खाजा छ, तपाईँहरूले पनि देख्नुहुन्न होला तल चाहिँ। अब हामी खानेछौँ। छोरी त एक्साइटेड भएर पनि खाइसक्यो नि, एकदम हतार भइसकेको छ उसलाई चाहिँ। अनि भित्र चाहिँ भाँच्दाखेरि यस्तो ओभान यस्तो हुन्छ साथीहरू है। अनि यो चाहिँ मलाई चाहिँ एकदम मिठो लाग्छ साथीहरू। अब धनियाँको दाना अनि थोरै टिमुर पनि एड गरेको छु। अनि यहाँ चाहिँ सर्स्यौँ अनि तोरीको रायोको दाना, अनि त्यसपछि यहाँ चाहिँ सोप अनि ज्वानो चना काट्नुपर्छ साथीहरू। ल हेर्नुहोस् है, अब चाहिँ मेरो यहाँ हात पनि काट्यो साथीहरू। यी बनाउने छु। अनि यसलाई चाहिँ आज म अचार बनाउने छु साथीहरू, अचार बनाएर राख्ने छु। हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा म तपाईँहरूलाई स्वागत गर्दछु। अनि साथीहरू, आज पनि फेरि म नयाँ भिडियो साथमा आएको छु। अनि साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ? अनि साथीहरू, हिजो आज यतातिर चाहिँ एकदम दिनहरू राम्रो छैन, मौसमहरू राम्रो छैन साथीहरू, पानीहरू पर्छ हल्का हल्का, अनि दिनहरू धुम्मिरहेको छ। तपाईँहरूले यता देख्न सक्नुहुन्छ साथीहरू, बाहिरतिरको अवस्था यस्तो छ, हेर्नुहोस् त है, यस्तो छ है। अनि साथीहरू, अनि आज चाहिँ म चाहिँ यहाँ मसँग चाहिँ थोरै मुलाहरू थियो। अनि म चाहिँ आज चाहिँ मुलाको अचार बनाउन लागिरहेको छु साथीहरू। म तपाईँहरूलाई पनि देखाउने छु, आउनुहोस् आजको भिडियोतिर लागौँ है त साथीहरू। चाहिँ मुला मैले भिजाएर यहाँ रेडी गरेको छु। यसलाई चाहिँ अब खनेर भर्खरै ल्याएको मैले, अब यति छ होइन साथीहरू। यसलाई चाहिँ मजाले धोएर मैले सफा बनाउने छु। अनि यसलाई चाहिँ आज म अचार बनाउने छु साथीहरू, अचार बनाएर राख्ने छु। ल साथीहरू, हेर्दै रहनुहोला है त। यसलाई चाहिँ मजाले धोएर साथीहरू, यसको यो अलिक मुला चाहिँ छिपेको छ साथीहरू, अब धेरै छैन, त्यही पनि अब यो खाना अलिक छिपेको चाहिँ मिठो हुँदैन साथीहरू। त्यही भएर मैले चाहिँ अब यसलाई चाहिँ के भन्छ, अचार बनायो भने चाहिँ मिठै हुन्छ, अब अमिलो अमिलो हुन्छ होइन साथीहरू। बनाएर राखेपछि अनि कहिलेकाहीँ यसो खानाहरूसँग खानलाई मिठो हुन्छ साथीहरू। त्यति धेरै अचार चाहिँ खाने गर्दैनौँ हामी, तर यसो कहिलेकाहीँ यसरी अब यो सामानहरू हुँदाखेरि चाहिँ साथीहरू फेरि बनाउनु मन लाग्छ के, अनि रहरले बनाउँदैछु है साथीहरू म चाहिँ। यो सबै छिर्के छिर्के भएको छ क्या साथीहरू। अनि त्यही भएर छिर्के छिर्केलाई चाहिँ फालौँ भनेर साथीहरू मैले चाहिँ यसरी खुर्केको, यो कालो कालो छिर्के छिर्के छ। साथीहरू, यहाँ बाहिरबाट अरू आवाज पनि आइरहेको सुन्नुभएको होला है भिडियोमा। यहाँ चाहिँ अहिले चाहिँ हाम्रो घर नजिकै चाहिँ यहाँ है नजिकमै साथीहरू घर बनाउँदै हुनुहुन्छ क्या, अनि त्यही भएर घर बनाउँदै हुनुहुन्छ। अनि त्यहाँको हल्लाहरू आवाजहरू चाहिँ एकदम आइरहेको छ साथीहरू। अब माइन्ड नगर्नु होला साथीहरू, आवाज आए पनि मेरो भिडियोलाई यसो हेरिदिनु होला साथीहरू। अलि हल्ला भइरहेको छ, अब के गर्नु साथीहरू। यो घर नबनाइसकेसम्म चाहिँ यहाँ चाहिँ यस्तै हल्लाहरू भइराख्ने छ साथीहरू। यसको यस्तो झुसझासहरू चाहिँ यसरी फाल्नुपर्छ साथीहरू, सबै फालेर म सफा बनाउनु लाग्दैछु है। साथीहरू, मैले चाहिँ खुर्किसकेको छ मुला, अनि मुला खुर्किसकेको छ, सफा गर्दैछु साथीहरू।
मम्मी, मुला।
अब यसलाई चाहिँ म एक दुईचोटि पखाल्छु, त्यसपछि यसलाई चना चना काट्नेछु। ल साथीहरू, मैले चाहिँ सफा गरिसकेको छु। यस्तो छ यो मुला, हेर्नुहोस्, मैले सफा गरिसकेँ। अब यसलाई चाहिँ चना चना काट्नुपर्छ साथीहरू। ल हेर्नुहोस् है, अब चाहिँ मेरो यहाँ हात पनि काट्यो साथीहरू। यी कता हो? हेर्नुहोस् त, मेरो हात पनि काट्यो साथीहरू, यस्तो घाउ पनि भयो छुरीले। ल साथीहरू, अब चाहिँ म यसलाई चना चना काट्नेछु। ल साथीहरू, अब म चाहिँ यसरी चना चना काटेर यसलाई म अचारको लागि रेडी गर्नेछु। पिस पिस बनाउने हो पहिले। ल फाइनल्ली साथीहरू, मैले काटिसकेँ यसलाई चाहिँ। ल हेर्नुहोस्, यस्तो चना बनाएको छु, यति राम्रो भएको छ है साथीहरू। अब यसलाई चाहिँ मैले चाहिँ के के हाल्छु भने नि साथीहरू, यसमा चाहिँ यसरी नुनहरू हालिदिन्छु। यसमा मैले नुन यसरी एड गरेँ भने किन भन्दाखेरि चाहिँ साथीहरू, यसको झोल आउँछ नि त, अनि झोल आउँछ, अनि यस झोललाई चाहिँ निचोरेर निकाल्नुपर्छ यसरी। साथीहरू, मैले नुन राखिसकेँ। ल हेर्नुहोस् त, अब यसलाई चाहिँ मजाले चलाउनुपर्छ साथीहरू। अनि चलाएर अनि राख्ने, अनि 1-2 घन्टा राखेपछि यो मजाले पानी आउँछ यसको, अनि यसको पानी चाहिँ मजाले निचोर्नुपर्छ साथीहरू।
Hey, mommy.
अनि त्यसपछि यसलाई अचार बनाउने साथीहरू।
Oh, mommy.
हो,
Mommy,
यसरी मजाले मोलेपछि पानी हुन्छ नि त यो मुलाको, अनि यो पानीहरू चाहिँ मजाले निस्किन्छ साथीहरू।
पानी।
हेर्नुहोस्, अहिले यो नुनले पानी आउन थालिसक्यो। यसलाई चाहिँ फेरि बिच बिचमा चलाइराख्नुपर्छ साथीहरू। 2-3 घन्टा जति, 2-3 घन्टा जति राख्छु होला साथीहरू म। अब मेरो अरू काम छ, त्यो काम गर्दा गर्दा यो कति समय लाग्छ बनाउनलाई। यसमा चाहिँ अब अलि धेरै राख्यो भने चाहिँ मजाले पानी आउँछ नि त, पानी मजाले आएपछि चाहिँ अनि यो चाहिँ अचार पनि अलिक बिग्रिँदैन, राम्रो हुन्छ। यसरी ल साथीहरू, म यस्तो गरेर राख्नेछु यसलाई यत्तिकै छोपेर। साथीहरू, मैले यहाँ चाहिँ मसलाहरू अचारको लागि तयारी गरेको छु। यसमा चाहिँ मैले के के तयारी गरेको छु भन्दाखेरि चाहिँ साथीहरू, यो चाहिँ धनियाँको दाना अनि थोरै टिमुर पनि एड गरेको छु। अनि यहाँ चाहिँ सर्स्यौँ अनि तोरीको रायोको दाना, अनि त्यसपछि यहाँ चाहिँ सोप अनि ज्वानो मैले रेडी गरेको छु साथीहरू। अनि मैले यो चाहिँ अब यहाँ पिस्नलाई यहाँ सिलौटामा यहाँ पिस्न लागिरहेको छु। अनि साथीहरू, यो चाहिँ छुट्टै छुट्टै पिस्नुपर्छ, यसलाई धेरै मसिनो पिस्नु हुँदैन, खस्रो खस्रो पिस्ने हो। यसलाई पनि ठिकै पिस्ने हो। यसलाई चाहिँ अलिकति धुलो बनाउनुपर्छ साथीहरू, त्यही भएर मैले छुट्टै छुट्टै राखेको छु र यसलाई पिसेर चाहिँ म एउटा ठाउँ मिक्स गर्नेछु। मसँग चाहिँ मिक्सर छैन साथीहरू, अनि मैले चाहिँ यसरी अब सिलौटामा लोहोरोले पिसेर मसला बनाउँछु म चाहिँ साथीहरू। अचारहरू पिस्दा पनि यसरी नै। तर साथीहरू, मिक्सरमा भन्दा अचार चाहिँ सिलौटामा पिसेकै मिठो हुन्छ क्या, स्वाद मिठो आउँछ है, मिठो हुन्छ। अनि मसलाहरू पनि यसरी नै पिस्दा पनि राम्रो हुन्छ साथीहरू। खोर्सानी पनि सुकेको ओसिएछ अनि भुटेर राखिराखेको छु साथीहरू। साथीहरू, आजको हाम्रो खाजा छोरीको र मेरो, ल हेर्नुहोस् त, यो चाहिँ मैले चाहिँ यो आँटाको पिठो यसरी बनाएर राखेको छु। अनि यसलाई चाहिँ यहाँ पानी उम्लिराखेको छ साथीहरू। अनि यहाँ यसरी राख्ने हो, यसरी यसरी राख्ने हो पानरोटी यसरी। पानरोटी बनाएर खाने।
पानरोटी बनाएर खाने हो गाइस।
ल साथीहरू, यो चाहिँ यसरी पकाउने हो। यसले चाहिँ मजाले पाकेसम्म उमाल्ने साथीहरू यसरी। अनि त्यसपछि यसलाई चाहिँ निकालेर सेलाएर खाने हो साथीहरू। यसलाई चाहिँ पानी रोटी भन्छ साथीहरू हाम्रो पूर्वतिर चाहिँ। यता चाहिँ मेरो छोरीको लागि फ्रुट हो साथीहरू। मैले यो मेवा ताछेर रेडी गरेको छु। अब यो मेवा चाहिँ उसको लागि चाहिँ चट्ट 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 काटिदिनु पर्ने हुन्छ। अलिक मजाले पाकेको रहेनछ क्या साथीहरू, अलिक साह्रो रहेछ। यो मजाले पाकेको रहेछ अलिकति राम्रोसँग, त्यही भएर मैले चाहिँ साथीहरू उसलाई चाहिँ यसरी चट्ट चट्ट सानो सानो पिस गरेर काटिदिनेछु है। अनि अलिक मेरो छोरीलाई चाहिँ कब्जियत भइरहेको छ क्या साथीहरू। अनि खोइ यो मेवाले चाहिँ कब्जियत खुल्छ अरे भन्ने सुनेको साथीहरू, हो कि होइन, कहाँसम्मको सत्य हो साथीहरू थाहा भएन है। अनि 2-3 दिन टोयलेट गरेको छैन भने पनि यो मेवा चाहिँ चट्ट काटेर अनि यसरी खुवायो भने अलि धेरै खुवायो भने, आफूले पनि खायो भने, आफूलाई पनि त्यस्तो समस्या छ र खायो भने चाहिँ निको हुन्छ भनेर भनेको चाहिँ मैले साथीहरू भिडियोतिर देखेको थिएँ। अब हो कि होइन त्यो थाहा छैन, तर मेरो छोरीलाई चाहिँ अलिक धेरै नै गाह्रो हुन्छ। कब्जियत हुँदाखेरि चाहिँ उसलाई चाहिँ औषधि नै चलाउनु पर्ने हुन्छ साथीहरू। आज चाहिँ म उसलाई यो मेवा दिँदैछु। ल यति भए पुग्छ छोरी? ल हातले खाने हो? ल सबै यति सब फिनिस गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ।
ल त्यसो भए त्यहाँ ज्ञानी भएर बसेर खानुहोस् हस्।
हस्, यहाँ।
ल जानुहोस्।
यहाँ खानुभयो।
ल साथीहरू, यता उम्लिन थालिसकेको छ। ल साथीहरू, हामी चाहिँ अब फेरि दिउँसोको समय भयो। आज चाहिँ मैले दिउँसो दिउँसो नै भिडियो स्टार्ट गरेको थिएँ र हाम्रो चाहिँ अब खाजा खाने टाइम भएको छ साथीहरू। अनि मैले खाजामा चाहिँ के बनाएको छु तपाईँहरूलाई मैले अघि नै देखाइसकेको छु र म फेरि पनि तपाईँहरूलाई देखाउँछु ल साथीहरू। ल साथीहरू, आजको हाम्रो खाजा चाहिँ यस्तो छ। यो चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ, यो चाहिँ पानी रोटी हो साथीहरू। अनि यता चाहिँ मैले लसुनको अचार बनाएको छु। अनि यता चाहिँ दाल छ साथीहरू हाम्रो लागि आजको खाजामा। अनि अब हामी चाहिँ यो खाजालाई ढिला नगरी खानेछौँ साथीहरू। यसरी ठिक्क खाने बेला नि भइसकेको छ साथीहरू। यो मैले रुमालमा राखेको कारण चाहिँ अघि निकाल्दा चिसो हुन्छ, अनि त्यो पानी जति चाहिँ यो रुमालले सोसोस् भनेर चाहिँ यसरी राखेको साथीहरू। अनि बिचको पलपल चाहिँ मैले काँटाले चाहिँ यसलाई खोपेर निकालेको हो साथीहरू। ल अब हामी चाहिँ खाजा खानेछौँ। ल साथीहरू, यहाँ हाम्रो खाजा छ, तपाईँहरूले पनि देख्नुहुन्न होला तल चाहिँ। अब हामी खानेछौँ। छोरी त एक्साइटेड भएर नि खाइसक्यो नि, एकदम हतार भइसकेको छ उसलाई चाहिँ। अनि यो भित्र चाहिँ भाँच्दाखेरि यस्तो ओभान यस्तो हुन्छ साथीहरू है। अनि यो चाहिँ मलाई चाहिँ एकदम मिठो लाग्छ साथीहरू। अब पहाडतिर चाहिँ हामीले त्यसरी पूर्वतिर खाने गर्थ्यौँ, एकदम मिठो हुन्छ साथीहरू, रसिलो हुन्छ।
ओभान। पानी पनि हुन्छ मेरो।
त्यो दाल हो साथीहरू, दालमा यसरी चोबेर। अचार पनि खाऊँ। छोरी, अचार त पिरो भएछ नि त।
4, 5, 5.
तपाईँ नखानुहोस् ल, पिरो भएछ अचार। खोर्सानी त नलागेको, अघि मसला पिस्दा।
Mummy. 1, 2, 3, 4, 5. 5, 6, 7, 8, 9, 10, 11, 12,
अनि छोरीले वान पिस, मैले वान पिस टिपिहाल्यो है। सेभेन पिसमा।
म त पिरो नखाने।
खोर्सानी त नहालेको कि? अघि मसला पिस्दाखेरिको पिरो टाँसेको छ, त्यही पिरो भएछ क्या। अर्को साथीहरू।
अर्को?
अर्को पिस भनेको।
मेरो हात चाहिँ यस्तो। 1, 2, 3, 4. 4. 1, 2, 3, 4. 4 मात्रै छ त। खै चाहिँ खायो यहाँ त?
मम्मी।
मम्मी? अनि म चाहिँ खान्छु यो।
ल साथीहरू, हामीले खाजा पनि खाइसक्यौँ। रित्तै बनायौँ साथीहरू। छोरीले चाहिँ खाँदैछिन्, दाल चाहिँ बाँकी छ उसको साथीहरू। अनि धेरै लामो समयपछि चाहिँ यो पानी रोटी बनाएर खाएको साथीहरू, दालसँग अचारसँग होइन, एकदमै मिठो भयो साथीहरू। अनि तपाईँहरूले पनि साथीहरू यदि खानुभएको छैन भने मैले जस्तै गरेर पकाएर खानुभयो भने चाहिँ यो एकदम मिठो हुन्छ है साथीहरू। यो पकाउने बित्तिकै तातो तातो चाहिँ खानु हुँदैन साथीहरू, यसलाई चाहिँ मनतातो भइन्जेल सेलायो भने चाहिँ त्यो अलिक चाम्रो हुन्छ, त्यसपछि चाहिँ अलिक मिठो हुन्छ साथीहरू। अनि तपाईँहरूले पनि छिटो पनि हुन्छ साथीहरू। यसलाई बनाउनलाई त्यो सुक्खा रोटी जस्तो अलिक धेरै टाइम लाग्दैन साथीहरू, एकैचोटि पकाउने हो होइन, अलिक बाक्लो बाक्लो बनाउनु पर्छ। अनि यसलाई चाहिँ बनाएर अचारसँग, अब यसरी नै दाल तरकारीहरूसँग, साग फ्राई गरेको सागहरूसँग तपाईँहरूले खान सक्नुहुन्छ साथीहरू। अनि खाजा यसको चाहिँ मलाई चाहिँ एकदम मिठो लाग्छ साथीहरू। अनि तपाईँहरूले पनि खानुभएको छैन भने यसरी नै बनाएर खान सक्नुहुन्छ, अति नै मिठो हुनेछ साथीहरू। ल साथीहरू, अब हामीले खाजासाजा पनि खाइसकेका छौँ। अब चाहिँ साथीहरू म चाहिँ अब अहिलेको मुलालाई हेर्नेछु। अनि यो मुला चाहिँ अब राम्रोसँग पानी निस्किसकेको छ भने निचोरेर यसलाई चाहिँ एकछिन चाहिँ नाङ्लोमा फिजाएर राख्नेछु साथीहरू। अनि त्यो सुक्खा भएपछि चाहिँ मैले मसलाहरू पिसेर रेडी गरिसकेको छु। अनि म अचार बनाउने छु मोलेर साथीहरू। ल साथीहरू, यसलाई चाहिँ यसरी समाउने, नहलाउ नहलाउ, अनि यसरी निचर्ने, यसरी पानी आउँछ साथीहरू। त्यसो गर्नुपर्छ साथीहरू। अनि मजाले निचरेर एकछिन चाहिँ मुला चाहिँ धेरै नै भएछ साथीहरू अचारको लागि चाहिँ। यसरी पानी निकाल्नुपर्छ साथीहरू, बेसरी निचरेर। फेरि यो पानीले चाहिँ फेरि बिगार्छ के अचार। ल साथीहरू, म चाहिँ अब यो अचार बनाउन जाँदैछु। अब यो पन्जा लाउनेछु म चाहिँ प्लास्टिकको, नभए फेरि अब पिरोहरू लाग्छ नि त। प्लास्टिकको पन्जा यसरी लाएर म चाहिँ अब अचार बनाउन लागेको साथीहरू। अहिले मुलालाई यहाँ रेडी गरिसकेको छु साथीहरू। अनि यहाँनिर मैले चाहिँ अहिलेको मसला सबै यहाँ रेडी गरिसकेको छु। यहाँ चाहिँ खोर्सानीको धुलो छ अनि यहाँनिर चाहिँ तेल छ साथीहरू। अब म यसलाई चाहिँ यहाँनिर एड गर्नेछु। सबैभन्दा पहिले चाहिँ साथीहरू म यो मसला हाल्नेछु। यो मसला, अब खोर्सानीको धुलो पनि राख्नेछु साथीहरू। अब कतिको पिरो हुन्छ, अहिले पिरो भएन भने थपौँला, अहिले ठिक्क मात्रै राख्नु पऱ्यो साथीहरू। अनि त्यसपछि अब यसमाथि चाहिँ म यो तेल राख्नेछु साथीहरू। यहाँ मैले थोरै हल्का मेथी पनि फुराएको छु साथीहरू। यसपालि चाहिँ अलिक मेथी हालेको छु, अरू बेला चाहिँ मैले मेथी हाल्दिनँ थिएँ साथीहरू। अनि त जमिहालेछ क्या। ल सट्ट मैले चाहिँ तेल अलिक थोरै छ साथीहरू, त्यही भएर यसमा चाहिँ मैले धेरै सर्स्यौँ र तोरीको दाना चाहिँ धेरै हालेको छु साथीहरू। अब किनभने फेरि तेल पुगेन भने चाहिँ बिग्रिन्छ नि त, त्यही भएर। ल साथीहरू, अब यसलाई म मजाले मोल्नेछु। यसलाई चाहिँ अब तेल पुगेन भने फेरि तोरीको तेलमा बनाएको साथीहरू, तोरीको तेलमा बनायो भने चाहिँ मिठो हुन्छ। मसँग अलि धेरै छैन कि साथीहरू, तोरीको तेल थोरै मात्र थियो, त्यही भएर मैले चाहिँ सर्स्यौँ धेरै हालेको साथीहरू। अझै पनि तेल कम भयो जस्तो छ।
मम्मी, मलाई पिरो हुन्छ कि छोटो पिरो खाने?
नखाने, सानो बेबीहरूले यस्तो अचार खानु हुँदैन के, आया हुन्छ।
आइपुग्छ पेटमा, अनि माथि छ।
हो।
छिटो जानु सानो सानो मिठो भयो खानु भनेर ठुलो म ठुलो भयो अनि मात्रै खानु पर्छ ठुलो भयो।
नबजाउनुहोस् न, यहाँ मेरो कान दुखिसक्यो। उतापट्टि त्यो मेसिन बजेको बजै छ, आज दिनभरि टाउकै दुखिसक्यो मेरो त यहाँ।
Hello guys.
म चाहिँ मजाले मोल्दैछु है साथीहरू। मसला चाहिँ मजाले पुग्यो है साथीहरू, एकदम राम्रो भयो है। मैले बेसार पनि हालेको हल्का हल्का पहेँलो पहेँलो देखियो, राम्रो देखिएको छ। मलाई लाग्छ सायद यो अचार मिठो हुन्छ जस्तो छ साथीहरू।
हो साथीहरू।
चपचप त्यसो नगर, उता जाऊ, त्यसो नगर है भिडियोमा। ल साथीहरू, दामी भएको छ है। ल हेर्नुहोस् यी दामी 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 भयो अचार साथीहरू। अब यो अचारलाई चाहिँ मैले यहाँ एउटा जार ठिक पारेको छु, त्यो जारमा हाल्नेछु साथीहरू।
यो चाहिँ प्लास्टिकको जार छ साथीहरू, यस्तै प्लास्टिकको। मसँग चाहिँ सिसाको जारहरू सानो सानो छ क्या साथीहरू, त्यही भएर मैले चाहिँ यो प्लास्टिकको बोतल भनौँ न, बट्टा, प्लास्टिकको बट्टामा हाल्नु लगाएको साथीहरू।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11.
मुला यति धेरै हुन्छ जस्तो लागेको थिएन साथीहरू, धेरै भयो है, अचार चाहिँ धेरै हुने भयो। अब कहिले खाइसक्ने होला साथीहरू यति धेरै अचार एकैचोटि। अब फेरि यो मुलाको अचारलाई चाहिँ एकदम बेसमरी खाँदेर राख्नुपर्छ साथीहरू, नभए अलिक बिग्रिन्छ। मजाले खाँदेर राख्यो भने चाहिँ अलिक बिग्रिँदैन, राम्रो हुन्छ। नअट्ला नअट्ला जस्तो छाटकाट देखेको त साथीहरू, झन् यसमा अट्छ होला भनेर झन् ठुलो बोतल बट्टा ल्याएको त झन् नअट्ला जस्तो छ त साथीहरू। ल साथीहरू अटाएँ, हेर्नुहोस् त अट्यो है, अट्यो। अट्दैन जस्तो लागेको थियो साथीहरू, राम्रोसँग अट्यो, म खुसी भएँ साथीहरू एउटैमा राख्नु पाउँदाखेरि। अब योभन्दा जारहरू यस्तै ठुल्ठुलो, कोही योभन्दा अलिक सानो सानो छैन नि त साथीहरू, अनि यसरी ठिक्क भरि भएर राखेको चाहिँ यतिको राख्यो भने चाहिँ राम्रो हुन्छ नि त। एकदम राम्रो भयो साथीहरू, ठ्याक्कै अट्यो। चाहिँ यता राख्ने हो। अब यसलाई चाहिँ म सफा गर्छु साथीहरू। यसको मुखमा चाहिँ यो कागजले चाहिँ सफा गर्नु पर्यो साथीहरू, यो मुखभरि लागेको छ नि त, यस्तो त फेरि सबै मुखभरि चिल्लै हुन्छ। म चाहिँ यसरी कागजले सफा गरिदिउँ। साथीहरू मैले अचार बनाएर पनि सकेँ। अब यति ठुलो बोतलमा एक बोतल भएको छ यो अचार चाहिँ साथीहरू। अनि कहिले खाइसक्ने हो थाहा छैन, खाने चाहिँ मात्र हामी दुईजना छौँ। दुईजनाले अब तरकारीको साटो अचारै खाने बेला भएको छ साथीहरू। ल हेर्नुहोस् त यति राम्रो भयो है अचार चाहिँ। अनि मैले चाहिँ अब सकेको छु। र यसपालिको हाम्रो मुला चाहिँ यो अचार सँगसँगै सिद्धिएको छ साथीहरू। अनि यो पनि हामीले खाइ नसकेर अलिकति धेरै भयो क्या साथीहरू, छिपेर गयो क्या, राखेर बिस्तारै खाने भनेको छिपेर अलि फस्के फस्के भन्दा नि फस्के फस्के तितो तितो हुन लागिहालेछ क्या साथीहरू। अनि अब किन खेर फाल्ने, अब अचार त यसरी मैले पहिले नै यस्तो छिपेको मुलाको लगाएको छु नि त साथीहरू, अनि मिठै भएको थियो नि त, त्यही भएर मैले यसपालि यो मुलाको अचार लगाएको। ल साथीहरू आजको अचार पनि बनाइसक्यो। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो साथीहरू? मैले चाहिँ आजको भिडियो मार्फत चाहिँ तपाईँहरूलाई यसो मैले कसरी अचार लगाउँछु भनेर अचार लगाउने तरिका तपाईँहरूलाई देखाएको हो साथीहरू। तपाईँहरूलाई मैले अचार लगाउने तरिका कस्तो लाग्यो, अनि यदि तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। अनि साथीहरू अब यो साँझ साँझ भइसक्यो, साँझ साँझ भन्दा नि साथीहरू अब बेलुकाको टाइम भइसकेको छ, अब रात पर्न लागिसकेको छ साथीहरू। हिजो आज अलिकति पानी परेर दिनहरू पनि उज्यालो छैन है। म तपाईँहरूलाई एकचोटि चट्ट बाहिरको मौसम पनि यस्तो छ साथीहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ यस्तो छ है यहाँको मौसम चाहिँ। अनि यताको साइडमा तपाईँहरूले देख्नुहुनेछ साथीहरू, यस्तो छ है हाम्रो यता अगाडि फ्रन्टपट्टि यति मौसमहरू यस्तो छ। हिजो आज अलिकति दिनहरू धुम्म भइरहेको छ साथीहरू, यस्तै छ साथीहरू। चैतको महिना चाहिँ जस्तै भदौ, साउन भदौको जस्तो महिना भएको छ है, दिन भएको छ है साथीहरू, हेर्नुहोस् त है दिन। ल त साथीहरू आजको भिडियो इन्ड गर्ने बेला भइसकेको छ। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा गएर फेरि पनि भन्दछु, कमेन्ट गर्न सक्नुहुनेछ। अनि साथीहरू मेरो भिडियो यदि तपाईँ नयाँ साथीहरूसम्म आइपुगेको छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला।
अनि मलाई आजको दिनसम्म माया, साथ र सपोर्ट गरिदिनु हुने मेरो पुराना पुराना साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आउने दिनहरूमा पनि यसरी नै माया गरिदिइराख्नुहुनेछ भन्ने विश्वास गरेको छु। र आज आउने दिनहरूमा म यस्तै यस्तै नयाँ भिडियो ल्याउने नै छु भन्दै आजको भिडियोबाट म बिदा हुनेछु। ओके साथीहरू, बाई बाई।